मदर टङ भइसकेपछि त्यो झन् सजिलो लाग्छ भने अहिले त नेपाली भन्दा नि नेवारी लेख्न सजिलो भइसक्यो क्या।
सो होइन, नेवारी लेख्न चाहिँ त्यो पहिलादेखि सानोदेखि नै खर्रै लेखिहाल्थ्यो।
ए होइन, लेख्न त कहिले सिकेको छैन मैले, होइन।
अनि तिमीले बुझ्यौ नि लेख्न? हो, म त्यसैमा आउँदै थिएँ। लेख्न चाहिँ
लेख्न चाहिँ होइन, तर मैले चाहिँ अब त्यो इङ्ग्लिसमै लेख्छु कि भन्नाले इङ्ग्लिस या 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 त्यो त्यसै अब छ भने सिएचए छ भन्ने खालको हुन्छ नि, त्यसरी चाहिँ लेख्छ क्या मैले।
नेप इङ्ग्लिस खालेमा होइन,
त्यसरी चाहिँ गरेर त्यो लाइक नेपालीमै टाइप गरेर चाहिँ त्यो लेखेर चाहिँ त्यो चाहिँ गरेर
त्यसरी लेखेर होइन नि होइन। जस्तै अब नेपाल भाषामा पनि त लेख्न मिल्छ नि होइन।
मिल्छ मिल्छ।
त्यो चाहिँ भनौँ न, मैले सोधिहालेँ होइन, किनभने अब बुझेँ नि मैले अस्ति रिसेन्टली पनि हेरिरहेको थिएँ होइन, सुन्दाजीले पनि सेयर गर्नुभएको थियो होइन।
हजुर।
त्यो लेख्ने चाहिँ होइन अहिले पनि बाजेहरूले लेख्नुहुन्छ कि कस्तो छ कि बाजे बोजूहरूले त्यो?
त्यो छुट्टै छुट्टै लिपिहरू छ नि, त्यो रञ्जना लिपि भन्छ अनि के के प्र समथिङ के लिपि पनि छ। गाह्रो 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 छ,
टिसा, तिमीलाई थाहा छ यो कुराहरू?
यस दाइ।
एकदम एकदम गाह्रो छ नि।
के के लिपिहरू छ?
रञ्जना लिपि, प्रचलित लिपि, भुजामुवा लिपि।
प्रचलित या प्रचलित
एकछिन, अर्को कुन चाहिँ?
भुजिमुवा लिपि।
भुजी मुवा मोह।
मुवा। हजुर।
सो एउटा भुजी मोह लिपि भयो, एउटा रञ्जना लिपि त हामी सबैलाई ऊ भइहाल्यो, अनि अर्को चाहिँ कुन चाहिँ
प्रचलित।
प्रचलित।
प्रचलित होइन? कुन चाहिँ सबसे हामीले जस्तै अब अघि नै भनौँ न, अघि नै न्यु रोडमा अब हामीले बोर्ड भन्यौँ नि होइन, त्यहाँ चाहिँ कुन चाहिँ लिपि लेखा हो?
रञ्जनै हो प्रोभाब्ली दाइ।
सो मेजोरिटी रञ्जना होइन?
हजुर।
ओके, अहिले पनि लेख्ने गरेका छन् कि छैनन् घरतिर हुन्छ नि बाजे बोजूहरूले अथवा आमा बाबाले लेख्ने गरेको छ कि छैन टिसा?
डेली बेसिसमा चाहिँ लेख्ने गर्दैन, तर एकदमै किनभने गाह्रो छ, सो आर्टिस्टहरूले चाहिँ लेख्ने गर्छ।
आर्टिस्टहरूले चाहिँ लेख्नुहुन्छ होइन?
त्यो अक्षरै एउटा किसिमको होइन, लाइक त्यो आर्ट जस्तै छ क्या, गाह्रो
नेपाल भाषाको त्यो उ गरेर त क्यालिग्राफी त्यो खोलेर एकपल्ट देखाउ त, किनभने आर्टै हो नि त।
आर्टै हो क्या त्यो त। लाइक एकदम त्यो पर्फेक्सनै चाहिन्छ क्या, त्यो अलिकति बिग्रियो भने कस्तो त्यो भाइब आउँदैन होला क्या त्यसमा। झन् पुरै सबै कुराहरू बोल्डमा हुन्छ नि त, मोटो उसले लेख्नुपर्छ। हाम्रो नर्मल पेनहरूले लेखेर त्यो भाइब आउँदैन, मोटो चाहिन्छ क्या त्यसमा।
हो, मलाई अहिलेसम्म याद छ, रिसेन्टली हामी एउटा कार्यक्रममा गएको बेलामा चाहिँ एड क्लबले एउटा कार्यक्रम गरेको थियो, अनि त्यहाँ चाहिँ नाम हामीले दियौँ भने चाहिँ प्रिन्टै गरेर चाहिँ त्यो आफ्नो नामको ठ्याक्कै त्यो हुन्छ नि कस्तो छ भनेर चाहिँ प्रिन्टै गरेर निकाल्थ्यो।
ए हजुर, हजुर हजुर,
तर it takes a lot of work नि।
एकदम एकदम गाह्रो छ त्यो। मैले पनि एकचोटि सिक्न खोजेको थिएँ, म त एउटा क्लास गएँ गएन त्यसपछि।
कहाँ सिक्न गए?
कहाँ थियो त्यहाँ, यो ओम्बालतिर हो जस्तो लाग्यो। ओम्बालतिर हो। दसैँ भ्याकेसन हुन्थ्यो नि त स्कुलमा, अनि त्यसरी घरमा ड्याडले अनि जाऊ भन्नुभएको थियो, अनि गइदिएँ।
सिकाउने साथीहरू यङै हुनुहुन्थ्यो कि
ब्लर मेमोरी त त्यतिखेरको त सानै थियो म।
सानै थियो होला होइन?
अनि अब त्यही त, अनि सानो बेला खेल्न कहाँ चङ्गा उठाउँछ र लेखेको।
तिमीलाई आउँछ लेख्नलाई?
मलाई दाइ आउँदैन।
आउँदैन है। It takes a lot of work नि होइन?
एकदम त्यो मोटो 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 हुनुपर्छ कि दाइ, एकदम मोटो मोटो हुनुपर्छ कि त्यो मोटो भयो भने मात्र।
का खा क ख ग त हुन्थ्यो होइन, क ख ग ख के ए, त्यो इङ्ग्लिसमा लेख्ने बित्तिकै अर्कै हुने रहेछ कि।
क ख क ख ग ग ङ
जस्तै अब मैले पढ्दाखेरि मैले अघि नै मारु भने, तिमीले मरु भन्यौ होइन, त्यो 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 बोल्दा बोल्दा बानी पर्ने हो नि त होइन।
मरु, मरु मरु मरु।
तर beautiful bro, so beautiful, very nice है।
Yeah, it's very त्यो यो अक्षर इटसेल्फै एउटा त्यो आर्टै जस्तो छ क्या, त्यही भएर अनि एकदम गाह्रो पनि छ क्या, सबैले सक्दैन जस्तो लाग्छ क्या।
आर्टै हो। कन्सोनेन्ट्स डिफ्रेन्ट रहेछ नि त होइन। 1 2 3 4 देखाउ त मलाई एकचोटि। 1 2 3 4 त्यहाँ रहेछ होइन, त्यसलाई खोलेर जुम इन गरेर त कसरी भन्छ?
छौ निगु सङ्गु प्यङ्गु भन्दै,
1 2 3 4 के हो
छौ निगु सङ्गु प्यङ्गु न्यागु खुगु, त्यसपछि चाहिँ मैले पनि बिर्सेँ के थियो के हो।
टिसा भन त, तिमीले मलाई भनेको थियो नि एकचोटि।
हजुर दाइ।
1 2 3 4, एकछिन एकछिन बिस्तारै बिस्तारै।
छौ न्यु
छौ न्यु
न्यु सोङ्गु
निगु सङ्गु
सङ्गु प्याङ्गु न्यागु
प्यङ्गु न्यागु
खुगु
खु
गु खुगु
खुङ्गु
खुगु नेगु,
नेगु च्यागु
निगु
नेगु पछि के अरे
च्यागु
च्यागु च्यागु
च्यागु।
गुङ्गु।
गुङ्गु, ए गुङ्गु is 9, अनि झिगु भनेको 10 भयो।
ए ओके, यहीँ छ त होइन। 1 2 3 4 5 7 9 10। तिम्रो फेभरेट नम्बर कुन त? ल हेर,
छगु दाइ 1।
नम्बर 1। मलाई यसो हेर्दाखेरि होइन, मलाई चाहिँ यो 9 एकदम मन पऱ्यो। 9को त्यो ऊ के 9 लेख्ने हो कि होइन,
ए लाइक त्यो तरिकामा चाहिँ, तरिकामा
तरिका चाहिँ मलाई एकदम मन पऱ्यो होइन। गुङ्गु भने हो, गुङ्गु गुङ्गु मैले मिलाएँ गुङ्गु होइन।
गुङ्गु भनेको 9 भयो। या गुङ्गु, यस
10लाई चाहिँ झिङ्गु, झिङ्गु चाहिँ 10 होइन त।
झिगु झिगु झिगु
सो छगु निगु सोङ्गु प्याङ्गु न्याङ्गु खुङ्गु न्यागु
न्यागु खुगु खुगु।
ए खुगु हो त्यो, ए खुगु हो, ए खुगु, अनि त्यसपछि न्यागु, नेगु, च्यागु, गुङ्गु, झिगु।
खुङ्गु होइन, खुगु हो। खुगु नेगु नेगु च्यागु गुङ्गु छिगु।
ठ्याक्क त्यो प्रोनाउन्सिएसन ठ्याक्क मिलाउन सक्यो भने चाहिँ ठ्याक्कै त्यो फ्याट नै हुने होइन त्यो प्रोनाउन्सिएसन। तर त्यसलाई त्यही त त्यो भन्दा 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 टाइम लाग्ने त हो नि होइन।
तर त्यही बानी नै त हो। अब मैले बिर्सेको थियो यो च्यागु पछिको त बिर्सिसकेको थिएँ मैले।
मैले चिन्ने होइन दुईजना दाजुहरू है, म तिमीलाई भन्छु होइन, तिमीले सो स्टोरी है त।
हजुर हजुर।
म 19 वर्षको थिएँ होइन, अनि म रेडियो स्टेसनमा फर्स्ट मेरो सो गर्न गएँ कि होइन, मेरो लाइफकै फर्स्ट सो, सो पनि होइन, लाइफकै फर्स्ट टाइम म जुन रेडियो स्टेसनमा काम गर्न जाँदै थिएँ होइन, त्यहाँ म फर्स्ट टाइम गएँ एम्प्लोइ भइसकेपछि है।
ए हजुर हजुर। ए ए
आज म हायर्ड भएँ अनि म माथि म स्टुडियोमा गएँ। रेडियो स्टेसन गएको छ कहिले?
गएको छु गएको छु।
गएको छ नि होइन, त्यहाँ त्यो माथि स्टुडियो हुन्छ, अन एयर लेखेको हुन्छ, त्यो यस्तै यस्तै हुन्छ होइन, तर अलि अर्कै हुन्छ होइन।
या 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 त्यो लाइभ जाने। अँ अँ अँ
अनि त्यहाँ गएँ, अनि सिसाको उतापट्टि चाहिँ एउटा व्यक्तिले बोल्दै थिए होइन, अनि हामी चाहिँ सिसाको यतापट्टि कन्ट्रोल रुममा होइन, अरू टेक्निसियन्सहरूसँग होइन।
या
अनि म त्यो दाइले बोलेको सुन्दैछु होइन, अनि त्यो दाइ अब त्यतिखेर पनि दाइको खासै कपाल थिएन होइन।
ए ए
अनि त्यसपछि दाइले बोल्दै हुनुहुन्छ होइन, यसो हेरेँ मैले, नाम चाहिँ रिमाल है, बाहुन होइन, प्रभात रिमाल होइन होइन।
अँ नेवार बोल्दा क्या।
अनि बोले त त्यहाँ त प्योर प्योर होइन नेवार भाषा।
नेवा भाषा।
म त यस्तो। अनि उहाँ चाहिँ होइन फोनमा कोहीसँग चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो कि, like it was a phone call show होइन। अनि त्यसपछि फोनमा चाहिँ कुनै गेस्टसँग चाहिँ कुरा गर्दै हुन्थ्यो होइन, पुरै मजाले हुन्छ नि होइन, अब प्रष्ट नेवारी होइन।
ए हजुर हजुर। अँ
म त वा सक्ड भएँ कि म त, अरे बाप। अनि ट्याक्क बाहिर आउनुभयो, अनि त्यसपछि टक्क मसँग इङ्ग्लिसमा, अनि त्यसपछि how you भन्नुभयो, म हो। अनि एकछिनपछि अनि त्यसपछि अनि तिमी अनि कहाँ बस्छौ के गर्छौ होइन, त्यो दाइ इङ्ग्लिसमा पनि प्रष्ट, नेपालीमा पनि प्रष्ट, नेवारीमा पनि प्रष्ट होइन।
प्रष्ट, नेवारमा प्रष्ट प्रष्ट।
म त त्यतिखेर इन्स्टेन्टली फ्यान होइन। अनि पछि अफकोर्स उहाँ मेरो गुरु पनि हो होइन, उहाँ मेरो सिनियर पनि हो, मेरो स्टेसन म्यानेजर पनि हो होइन। उहाँको नाम प्रभात रिमाल हो होइन, उहाँ सोमा पनि आउनु भएको छ होइन। सुनेको छ कहिले यो दाइको बारेमा?
सुन त सुने छैन छैन छैन।
छैन, तर उहाँको नाम चाहिँ प्रभात रिमाल हो होइन।
ए
अनि प्रभात दाई चाहिँ I believe मखनमा चाहिँ हुर्क्या जस्तो लाग्यो मलाई
ए ए ओके, त्यही लोक्यालिटीमा हुर्केपछि अभियसली
होइन। अनि प्रभात दाईले चाहिँ सो गर्नुहुन्थ्यो कि होइन, लङ्गेस्ट टाइम प्रभात दाईले चाहिँ सो गर्नुभयो कि होइन।
हजुर।
मैले बिर्सेँ सोको नाम, बट प्रभात दाईले एउटा सो चलाउनु भयो कि होइन, पुरै सो नेवारी भाषामा होइन, नेपाल भाषामा उहाँले मजाले नै सो चलाउनु भयो कि फर the longest time रेडियोमा, त्यो पनि नेसनल रेडियोमा कि होइन।
हजुर। ए हजुर।
कान्तिपुरमा उहाँले वर्षौँ चलाउनु भयो होइन।
ए
म भर्खरै म सोको नाम कस्तो सोध्नु मलाई, if you don't mind होइन, let me just, if you picks up I ask him the.
yeah yeah
Prabhat दाई हजुर, you're live on my show ल
ल।
है, एक थोक सोधिहाल्छु ल मैले होइन। मेरो साथमा अहिले एकदमै यङ, एकदमै ट्यालेन्टेड आर्टिस्ट हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ के अरे नेपाल भाषामा गीतहरू गाउनुहुन्छ कि
ए ए ए
होइन। उहाँको नाम उजन शाक्य होइन। हजुरको कुरा निस्किहाल्यो होइन। प्रभात दाईले गर्ने कान्तिपुरमा गर्ने सोको नाम के थियो अरे?
ए अँ, नेपाल है।
नेपाल है, नेपाल है होइन।
नेपाल हो यो।
कति लामो टाइम गर्नुभयो प्रभात दाई?
लामो, धेरै लामो। I think I almost did it for about 6, 7, 8 years नै होला।
8 इयर्सै गर्नुभयो नि होइन प्रभात दाई?
हजुर हजुर।
होइन, हाम्रो यङ सिङ्गर चाहिँ उहाँको घर चाहिँ कहाँ भन्नु न, इटुम बहाल
ए इटुम्बाल, अब म मखन हो नि त पुरानो
होइन?
नजिक नजिक।
मखन हो। इटुम्बाल भने त हाम्रो के हो, इटुम्बाल भनेको सञ्जयको पनि नलेजको लागि राजमती भन्ने गीत सुनेको छ।
अफकोर्स छ।
राजमती, त्यसमा छ नि त, राजमती गनदु इतुम्बाले छमदु भनेको त्यही इटुम्बाल हो।
या या।
एक्ज्याक्टली प्रभात दाई, ल I love you so much. झट्ट कुरा निस्क्यो, I just call you.
ल लभ you.
Nepal है होइन सोको नाम?
नेपाल।
ल लभ you, by. उहाँले नै आफै भनिदिइहाल्नु होइन।
ए ए हजुर हजुर।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.